नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो दमक बजारको नजिकै कृष्ण मन्दिरबाट उत्तरतर्फ भएको हाइवेको पनि नजिक, हेर्नुहोस् अगाडि हाइवे छ, महेन्द्र राजमार्ग एसियन हाइवे धमाधम बन्दैछ, भाटभटेनी नजिक भएको मेची हाउसिङ कलोनी, दमकको मेची हाउसिङ कलोनी भन्यो भने हाउसिङ कलोनीको उत्तरपट्टि भएको हाउसिङ कलोनी हो। यता नजिकै सेल्फी रोड, भाइरल रोड पनि नजिकै छ, ढुकुरपानी हाइवे यो बाटोबाट पनि आउन सक्नुहुन्छ तपाईँ। दमक बजारको नजिकै, हाइवेको नजिकै, मेची हाउसिङ कलोनीको नजिकै, ठुलो बाटोको नजिकै भएको एकदमै राम्रो घडेरी चलेको भन्दा धेरै सस्तोमा आएको छ। हेर्नुहोस्, झापा दमक मेची हाउसिङ कलोनी भन्नु भन्यो भने मेची हाउसिङ कलोनीको उत्तरपट्टि भएको यो ठुलो बाटोबाट तेस्रो किताब भएको जग्गा जुन बिक्रीमा आएको छ, 20 फिटको बाटो छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, हाइवेबाट लगभग 10 मिनटको डिस्टेन्समा यो जग्गामा आउन सक्नुहुन्छ, हिँड्दै आउन सक्नुहुन्छ, 1 किलोमिटर मात्रै छ हाइवेबाट। हेर्नुहोस्, यति सुन्दर ठाउँमा चलेको भन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। अर्जेन्ट बिक्रीमा राख्नु भएको छ, 1,95,000 धुर। हेर्नुहोस्, दमकमा कृष्ण मन्दिरको नजिकै, भ्यू टावरको पनि नजिक, यहाँबाट भ्यू टावर पनि देखिन्छ। हेर्नुहोस्, परदेखिको भ्यू टावर हो, भ्यू टावरको पनि नजिक भएको 20 फिटको बाटोमा, हेर्नुहोस् भ्यू टावरको नजिकै भएको यो जग्गालाई मात्र 1,95,000 धुर। झापा दमक मेची हाउसिङ कलोनीको उत्तरपट्टि भएको, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। झापा मेची हाउसिङ कलोनी भन्नुभयो भने दमक बजारको नजिकै, हाइवेको नजिकै भएको यो देखिएको यति राम्रो घडेरी छ। हेर्नुहोस्, 11 धुर घडेरी छ, पूर्व र उत्तर मोडा भएको। हेर्नुहोस्, पूर्वपट्टि पनि तपाईँले घर फर्काएर बनाउन सक्नुहुन्छ अथवा उत्तरपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। भ्यू टावरको पनि नजिकै, हेर्नुहोस् त्यो देखेको भ्यू टावर हो, दमकको भ्यू टावरको पनि नजिक भएको, ढुकुरपानी हाइवेको पनि नजिकै र दमक बजार पनि नजिकै र सेल्फी रोड पनि नजिकै छ। हेर्नुहोस्, अगाडिदेखिको दमकको मेची हाउसिङ कलोनीको पनि नजिक भएको ठुलो बाटोबाट तेस्रो किताब उत्तरपट्टि भएको घडेरी एकदमै राम्रो ठाउँमा तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ, तुरुन्तै लिएर तुरुन्तै घर बनाएर बस्न सक्नुहुन्छ। यति राम्रो राम्रो घरहरू छ, बजार हिँड्दै जान सक्नुहुन्छ, 10 मिनटमा तपाईँ बजार हिँड्दै जान सक्नुहुन्छ, हाइवेको नजिक भएको यति सुन्दर ठाउँमा चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर यो जग्गा हेर्नु होला र वरिपरिको रेटहरू बुझ्नु होला, त्यो रेटभन्दा धेरै सस्तोमा दिएको भन्नुभएको छ, मात्र 1,95,000 धुर, त्यसमै मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, 30 फिट मुख छ पूर्वपट्टि र उत्तरपट्टि 67 फिट लम्बाइ छ। हेर्नुहोस्, तपाईँले पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ, उत्तरपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। दमक 4 number Sangam Chowk housing colony, Jhapa Mechi housing colony भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। कृष्ण मन्दिरको नजिकै भएको। हेर्नुहोस्, तपाईँलाई म जुम गरेर देखाइदिन्छु। भ्यू टावर, हेर्नुहोस्, त्यो देखेको भ्यू टावर हो, भ्यू टावरको पनि नजिक भएको सबै कुराको सुविधा छ, स्कुल, कलेज, हस्पिटलहरू सबै थोक नजिकै छ। दमक बजारमा भएको, बजारको नजिकै भएको यो देखिएको जग्गा। हेर्नुहोस्, 20 फिटको बाटो छ, एकपट्टिको यो पछाडिको सिमाना, यो गुर्खा गाडेको यो सिमाना भयो, यो दक्षिणपट्टिको सिमाना देखाएर आएको छु। पूर्व र उत्तरपट्टि बाटो छ, हेर्नुहोस् यतापट्टि दक्षिणपट्टिको सिमाना हो। 30 फिट जग्गाको मुख छ, लगभग 67 फिट लम्बाइ छ। हेर्नुहोस् यतापट्टि पूर्वपट्टिको सिमाना देख्नुभयो, यहाँबाट सिधै त्यो ड्रेन लागेको त्यहाँसम्म पुग्छ सिमाना। राम्रो ठाउँ छ, तपाईँले यहाँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ, पार्किङ गार्डनहरू राखेर एकदमै राम्रो गरेर घर बनाएर बस्न सक्नुहुन्छ। मोडर्न डिजाइनले एकदमै राम्रो घर बन्छ। 11 धुर नम्बरी जग्गा, लगभग 5.5 आना जग्गा हुन्छ। झापा मेची हाउसिङ कलोनी भन्नुभयो भने दमक कृष्ण मन्दिरको नजिकै भएको, हाइवेको नजिकै भएको जग्गा छ। म तपाईँलाई दमक मेन चोकदेखि नै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँलाई यो जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा झन्डा नै कल गर्नु लागेको छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। दमक ढुकुरपानी हाइवेबाट पनि आउन सक्नुहुन्छ त्यो बाटो। म तपाईँलाई यता कृष्ण मन्दिर हुँदै देखाइदिनेछु। त्यसको दमक चोक हो, हामी बिर्तामोडतर्फबाट आइरहेका छौँ। यो एसियन हाइवे, अहिले महेन्द्र राजमार्गले एसियन हाइवे बन्दैछ। तपाईँ दमक बजार मेन चोकबाट पश्चिमतर्फ भाटभटेनी कटेपछि कृष्ण मन्दिर आउँछ। हेर्नुहोस्, महेन्द्र राजमार्ग धमाधम बाटो बन्दैछ, एसियन हाइवे बन्दैछ। हेर्नुहोस्, तपाईँ दमकको कृष्ण मन्दिर भन्नुभयो भने कृष्ण मन्दिरबाट उत्तरतर्फ हेर्नुहोस्, यो बाटो उत्तरतर्फ बाटो, यो ढुकुरपानी जाने बाटो हो, हाइवे जाने बाटो हो। यो बाटो लगभग 1 किलोमिटर आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। मेची हाउसिङ कलोनी नपुगिकन उत्तरपट्टि गएको बाटो छ। हेर्नुहोस्, त्यो आयो मेची हाउसिङ कलोनी हो र अगाडि ढुकुरपानी छ, ढुकुरपानी चोक पनि पुग्नु पर्दैन। हेर्नुहोस्, यहाँबाट उत्तरतर्फ तेस्रो किताब भएको हाउसिङ कलोनी नपुगिकन ओल्लो बाटो उत्तरतर्फको, हेर्नुहोस् यो तेस्रो दमक 4 नम्बर कृष्ण मन्दिर सङ्गम चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिइसकेको छु। पूर्व र उत्तर मोडा भएको 20 फिटको बाटोमा टच भएको जग्गालाई जग्गा दिने चढेको त धेरै सस्तो भन्नुभएको छ। 1,95,000 रुपियाँ धुरले तोक्नु भएको छ। 11 धुर जग्गाको 21,45,000 रुपियाँ हुन्छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.